ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव जन्म। यो जन्म किन भयो? यो जन्म किन भयो? कर्म सिद्धान्त अनुसार हुन्छ। अघिल्ला जन्ममा गरेका कर्म, अधुरा इच्छाहरू र संस्कारले वर्तमान जन्म निर्धारण गर्छ। मानिसले सुख दुःख, खुसी पीडा, लाभ हानि अनुभव गर्नुको मूल कारण यही पूर्वकर्म हो। जन्म केवल भोगका लागि मात्र होइन, चेतनाको शुद्धीकरण र आत्मबोधको लागि हो। प्रत्येक अनुभव, चुनौतीहरू, सम्बन्धले मन र आत्मालाई शुद्ध बनाउन, अहंकार घटाउन र धर्म तथा सदाचारमा स्थिर हुन अवसर दिन्छ। यसरी हेर्दा कर्मणा जायते जन्तुः भन्ने सूत्र स्पष्ट हुन्छ। जन्म कुनै स्वतन्त्र घटना होइन, पूर्व कर्मको फलस्वरूपको प्रतिक्रिया हो, जसले आत्मालाई सिक्न, बढ्न र अन्ततः मुक्तिको मार्गतर्फ अघि बढ्न अवसर दिन्छ। के को लागि जन्म भयो? यो जन्म सिर्फ भोगका लागि होइन, तर आत्मबोध र चेतना शुद्धिको लागि हो। मानिसले जीवनमा अनुभव गर्ने सुख दुःख, सम्बन्ध र चुनौतीहरू सबै आत्मबोधका उपकरण हुन्। जन्मको मुख्य उद्देश्य आत्मज्ञान प्राप्त गर्नु, अहंकार र असत्कर्महरूबाट मुक्ति पाउनु, सेवा, धर्म र करुणा अभ्यास गर्नु। भौतिक आनन्दहरू केवल माध्यम हुन्। असली लक्ष्य भनेको मन, शरीर र आत्मालाई सद्गुणमा परिवर्तित गर्दै चेतनाको शुद्धीकरण गर्नु हो। यसरी जन्मले हामीलाई जीवनको वास्तविक अर्थ बुझ्न र आत्मालाई उच्चतम अवस्थामा पुर्याउन अवसर दिन्छ। कसको लागि जन्म भयो? यो जन्म केवल आफ्नै लागि होइन, तर परिवार, समाज, सृष्टि र ईश्वर योजनासँग पनि सम्बन्धित छ। प्रत्येक व्यक्ति अन्य आत्मासँग कर्म र सम्बन्धको जालमा जोडिएको हुन्छ। यसले देखाउँछ कि हाम्रो जीवन स्वार्थ मात्र होइन, अरूका लागि, अरूलाई उपयोगी हुने र पीडा नदिने उद्देश्यको पनि हो। हामीले जीवनमा जे गर्छौँ त्यो केवल आफ्नै सुख दुःखमा सीमित हुँदैन। हाम्रो कर्मले परिवार, समाज र पृथ्वीका अन्य प्राणीहरूमाथि पनि असर पार्छ। त्यसैले आफू बाँच्नु भनेको अरूलाई पीडा नदिई उपयोगी हुनु भन्ने सन्देश जन्मको वास्तविक उद्देश्यलाई स्पष्ट बनाउँछ। आत्मा, मन र शरीरको अभ्यास केवल व्यक्तिगत होइन, सम्पूर्ण जीवन र सम्बन्धका लागि आवश्यक छ। कसरी भयो? यो जन्म तीन मुख्य कारणले सम्पन्न हुन्छ। पहिलो, पूर्वकर्म। अघिल्ला जन्ममा गरेका कर्म र अधुरा इच्छाहरूले वर्तमान जन्म निर्धारण गर्छ। दोस्रो, पितृ मातृ संस्कार। हामी जन्मिने परिवार, संस्कार, संस्कृतिप्रति मनोवृत्ति र आदतहरू हाम्रो जीवनको प्रारम्भिक आधार तयार हुन्छ। तेस्रो, ईश्वरीय अनुमति। सही समय, स्थान र परिस्थिति ईश्वरको योजना अनुसार मिल्दछ, जसले जन्मको नियम र सृष्टिको सामञ्जस्य सुनिश्चित गर्छ। यी तीन कारण मिलेर व्यक्तिको जन्मको मार्ग तय गर्छन् र जीवनको प्रारम्भिकदेखि नै प्रत्येक कर्म र अनुभवले आत्माको उन्नति र चेतनाको शुद्धिकरणमा योगदान पुर्याउँछ। अन्त कसरी हुन्छ? जीवनको अन्त शरीरको मृत्युद्वारा हुन्छ, तर आत्मा नष्ट हुँदैन। मृत्यु केवल शारीरिक अस्तित्वको समाप्ति हो। चेतना, कर्म र संस्कारले तय गरेको मार्ग अनुसार आत्मा यात्रा जारी राख्छ। यदि मानिस चेतना र आत्मबोधमा सक्रिय छ भने मृत्युपछि आत्माले मुक्तिको यात्रा थाल्छ। तर यदि मानिस आसक्त, मोहग्रस्त छ भने पुनर्जन्म हुन्छ र अधुरा कर्म पुरा गर्न फेरि जन्म लिनुपर्छ। साथै यदि मृत्युको समय क्रोध, लोभ वा अहङ्कारमा बित्यो भने आत्मा दुःखद अवस्थातर्फ जान्छ। यसरी अन्त केवल शरीरसँग सम्बन्धित छ। आत्मा सधैँ कर्म र चेतनाको अनुसार आफ्नो यात्रा निरन्तर राख्छ। हाल के गर्नुपर्ने थियो त? हाल यस जीवनमा सबभन्दा जरुरी काम धर्म, सत्य, सेवा र आत्मनियन्त्रणमा अडिनु हो। जीवनलाई उद्देश्यपूर्ण बनाउन हामीले धर्ममा अडिनु, आफ्ना कर्म धर्मसङ्गत राख्नु र सत्य बोलेर मन र समाजमा शान्ति ल्याउनु आवश्यक छ। त्यसै गरी सेवा गर्नु परिवार, समाज र कमजोरका लागि, हाम्रो कर्मको शुद्धि र आत्मिक विकासका लागि अपरिहार्य छ। जीवनको वास्तविक साधन भनेको मन र शरीरलाई नियन्त्रणमा राख्नु। इन्द्रिय र इच्छाले हामीलाई भ्रम र अधर्मी कर्मतर्फ नल्याओस्। यसरी शरीरलाई साधन, मनलाई अनुशासित र कर्मलाई धर्मसङ्गत बनाएर मात्र जीवनको उद्देश्य पुरा हुन्छ। अहिले मानिस के गर्दैछन् त?
आजकल धेरै मानिस भोग र सुखलाई जीवनको मुख्य लक्ष्य बनाएका छन्। उनी लगातार अरूसँग तुलना, ईर्ष्या र डरको भावनामा बाँचिरहेका छन्, जसले मनमा अशान्ति र असन्तोष उत्पन्न गर्छ। बाहिरी वस्तु, पैसा, प्रतिष्ठा वा मनोरञ्जन खोज्दा पनि भित्री मन शून्य र असन्तुष्ट रहन्छ। यस्तो अवस्था देखाउँछ कि मानिसहरूले जीवनको साँचो उद्देश्य आत्मबोध, सेवा, धर्म र चेतना शुद्धि भुल्न थालेका छन्। परिणामस्वरूप शारीरिक, मानसिक र आत्मिक सन्तुलन बिग्रँदै जान्छ र जीवन अधुरो अनुभूति मात्र दिन्छ। सही बाटोमा लागेको लक्षणहरू के हो? सही बाटोमा लाग्दा मनमा शान्ति हुन्छ र सन्तुलन देखा पर्छ। मानिसको क्रोध घट्छ, अहंकार क्रमशः पग्लिन थाल्छ, क्षमाशीलता बढ्छ, अरूप्रति दया र करुणा महसुस हुन्छ, एकान्तमा समय बिताउन रुचि बढ्छ, किनकि भित्री चेतनासँग सम्पर्क सुदृढ हुन्छ। साथै जब सेवा र सहयोग गरिन्छ त्यसले सन्तोष र आनन्द दिन थाल्छ। भौतिक लाभ नभए पनि मनमा सुखको अनुभव हुन्छ। यी सबै लक्षणहरूले सङ्केत गर्छन् कि व्यक्ति धर्म, सत्य र आत्मविकासको मार्गमा अघि बढिरहेको छ। गलत बाटोमा लागेको लक्षण के के देखिन्छ? गलत बाटोमा लाग्दा व्यक्ति सधैँ अशान्त र असन्तुष्ट महसुस गर्छ। उसको मन क्रोध, गुनासो, ईर्ष्यामा भरिन्छ र लोभ, मोह र आसक्ति बढ्छ। यसले शारीरिक र मानसिक स्वास्थ्यमा असर पार्छ। निन्द्रा बिग्रनु, ऊर्जा कम हुनु र तनाव बढ्नु भनेको सामान्य लक्षण हो। सोचाइ नकारात्मक र आलोचनात्मक हुन्छ, अरूको दोष देख्ने प्रवृत्ति बढ्छ र आत्मजाँच कम हुन्छ। यी सबै सङ्केत गर्छन् कि व्यक्ति धर्म, सत्य र चेतना शुद्धिको मार्गबाट टाढा भयो र जीवनको वास्तविक उद्देश्यबाट भड्किरहेको छ। स्वास्थ्यको लागि के गर्नुपर्छ? स्वास्थ्यको आधार सन्तुलित जीवनशैली हो। शरीरलाई स्वस्थ राख्न सन्तुलित भोजन लिनु अत्यन्त जरुरी छ। अत्यधिक मांसाहार, मिठाई वा तेलजन्य पदार्थ कम गर्नुपर्छ। नियमित व्यायाम वा योग शरीरलाई तन्दुरुस्त राख्छ, रक्त सञ्चार सुधार्छ, मानसिक शान्ति दिन्छ। समयमा निन्द्रा र पर्याप्त विश्रामले शरीर र मनलाई पुनर्जीवित गर्छ। साथै इन्द्रिय संयम, पाँच ज्ञानेन्द्रिय आँखा, कान, मुख र हातबाट हुने अत्यधिक आकर्षण र असंयम स्वस्थ र मानसिक सन्तुलनका लागि महत्त्वपूर्ण छ। शरीरलाई सजग र स्वस्थ राख्नु जरुरी छ, किनकि शरीरले नै आत्माको वाहन हो। जब वाहन स्वस्थ हुन्छ तब आत्मा आफ्नो यात्रा सहज रूपमा अघि बढ्न सक्छ। मनका लागि के गर्नुपर्छ? मनलाई शान्त, सन्तुलित र स्वस्थ राख्न ध्यान, जप, मौन अभ्यास, सत्सङ्ग र सकारात्मक विचार अत्यन्त आवश्यक छ। ध्यान र जपले विचारले एकाग्र, मनलाई स्थिर रहन्छ। मौन अभ्यासले भित्री चेतनासँग सम्पर्क बढाउँछ र मनमा अशान्ति कम हुन्छ। सत्सङ्ग, सत्कर्म, धर्म, ज्ञान र सद्गुरुको सङ्गतले मनलाई पवित्र र प्रेरित बनाउँछ। सकारात्मक विचार भावनाले नकारात्मकता, डर, ईर्ष्या र रिस कम गर्छ, किनभने अशान्त मन शारीरिक र मानसिक रोगको मूल हो। यसलाई नियन्त्रण र सुधार गर्नु स्वास्थ्य र आत्मिक उन्नतिको आधार हो। आत्माको लागि के गर्नुपर्छ? आत्मालाई शुद्ध, सशक्त र मुक्त बनाउनको लागि स्वाध्याय, आत्मपरीक्षण, सेवा, वैराग्य र ईश्वर सम्झना आवश्यक छ। स्वाध्यायले ज्ञान र चेतनाको विकास गर्छ। आत्मपरीक्षणले दोष र अहङ्कार पहिचान गराउँछ। सेवा र परोपकारले आत्मालाई निस्वार्थ भावमा जागृत गर्छ। वैराग्यले भौतिक आसक्ति घटाउँछ र भित्री स्वतन्त्रता बढाउँछ। ईश्वर सम्झनाले चेतनालाई उच्चतम स्रोतसँग जोड्छ। आत्मा सधैँ शुद्ध छ। जसरी सूर्य सधैँ प्रकाशमान हुन्छ तर बादलले ढाकेको हुन्छ, यदि यही पर्दा हटाउनु मात्र हाम्रो साधना र कर्म हो, जसले आत्मालाई वास्तविक स्वरूपमा अनुभव गर्न अनुमति दिन्छ। यो जीवनमा आत्मासँग जोडिएका अन्य आत्माहरू। यो जीवनमा हामी एक्लो छैनौँ। हामी आफ्ना कर्म र सम्बन्ध मार्फत अन्य आत्मासँग जोडिएका हुन्छौँ। माता पिता, जीवन संस्कार आधारमा जीवनसाथी, सन्तानले प्रेम, जिम्मेवारी र सेवा सिकाउँछ। गुरुले ज्ञान र मार्गदर्शन दिन्छ, जबकि शत्रु र चुनौतीहरू पनि कर्म ऋणका कारण हाम्रो विकासका शिक्षक हुन्। यी सबै सम्बन्धहरू कर्मिक सम्बन्धहरू हुन्। कसैसँग तिर्न, कसैसँग सिक्न, कसैलाई उठाउन, कसैको जीवनमा सकारात्मक प्रभाव पार्न, यसरी हरेक आत्मा हाम्रो जीवन यात्राका हिस्सा हुन् र हामीले कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुराले हाम्रो चेतना, मन र आत्माको उन्नति तय गर्छ। निष्कर्षमा भन्नुपर्दा यस शीर्षकले जीवनको सार उद्देश्य स्पष्ट रूपमा देखाउँछ। केवल भोग र आनन्दका लागि होइन, यसले हामीलाई आत्मबोध, चेतना शुद्धि र आत्मिक विकासका अवसरहरू प्रदान गर्छ। शरीर केवल साधन हो जसले कर्म र अभ्यासको माध्यमबाट आत्मालाई अगाडि बढाउँछ। मन क्षेत्र हो जहाँ विचार, भावना र इच्छालाई नियन्त्रण गरेर चेतनाको मार्ग तयार पारिन्छ र आत्मा नै अन्तिम लक्ष्य हो जसले सधैँ शुद्ध, मुक्त र अविनाशी रहन्छ। जीवनको साँचो उद्देश्य यही हो, शरीर र मनलाई साधन बनाएर आत्मालाई वास्तविक स्वरूपमा अनुभव गर्नु, जसले जन्म मरणको चक्रमा स्वतन्त्रता र शान्ति प्राप्त गराउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक सोचसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।